ए अगाडि होइन जाने। यहाँ हेर्नु वनभोज।
शीतलमा खिचौँ न एउटा फोटोको। कसरत हुने रहेछ।
घुमेको। कहाँबाट पानी आयो?
यही हो।
आयो।
नमस्ते साथीहरू, welcome छ है मेरो च्यानलमा सबैलाई। अनि नयाँ वर्ष लागिराखेको छ, सो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ धेरै धेरै नयाँ वर्षको शुभकामना। अनि त्यसै गरी आज चाहिँ हामी चाहिँ केबल कार घुम्न जान लागेको, सो मैले चाहिँ त्यही भएर यो भिडियो चाहिँ बनाउँदैछु। अनि अन्तिमसम्म हेरेर चाहिँ सपोर्ट गर्नुहोला है। नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज अब लाइक गर्नुभन्दा पहिला चाहिँ फुल वाच गर्नुहोला, के कस्तो लाग्छ त्यसपछि मात्रै बल्ल हजुरलाई इच्छा छ भने चाहिँ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है त। अब आज चाहिँ हामी फ्यामिली भएर चाहिँ केबल कार घुम्न जान लागेछौँ र फेरि पनि सम्पूर्णलाई चाहिँ नयाँ वर्षको उपलक्ष्यमा धेरै धेरै शुभकामना है। हामी चाहिँ 1 गते चाहिँ होइन, यो चाहिँ हामी चाहिँ अहिले जान लागेको, अझै पनि नयाँ वर्ष लागेकै नै छ नि त। अनि त्यही भएर चाहिँ आज हामी चाहिँ घुम्न जान लागिराखेको। सो सम्पूर्णलाई है त धेरै धेरै शुभकामना र मेरो भिडियोमा चाहिँ पुनः जोडिनु होला भन्दै हामी चाहिँ अब उतै घुम्न जाने ल। एकछिनलाई चाहिँ होल्ड गर्नु होला।
ल अब हामी चाहिँ नुवाकोट जाँदैछौँ, केबल कार है।
अब उसले पनि युट्युबमा राख्नलाई होला नि।
ल दिदी यता हेर्नु, मम्मी भाउजू
एक ढिक्की पानी खाऊँ है।
हाम्रो दाइ, दाइ हजुरको घर कहाँ हो?
मेरो प्युठान।
प्युठानबाट यहाँ अटो चलाउन आएको?
अरू के गर्ने, पैसा कमाउनु पर्यो।
पैसा कमाउनु होला।
ए
अब के गर्ने, विदेश जान सक्दिनँ, बुढो भयो।
ल दाइको अटोमा चढ्नु होला आउँदाखेरि एकदम भाडा मिलाएर गराइदिनु भएको छ। 75बाट 70।
यहाँ फुलबारी चोकमा आएपछि यस्तो अटोमा जानु होला नुवाकोट।
नुवाकोट यताबाट जानु होला। नुवाकोट त हिँड्दै पनि गइन्छ, अब आजकल सुविधा भएको होइन, नयाँ नयाँ प्रविधिका छ।
यो बाटो यस्तो, अनि त्यहाँबाट तेल हेर्नु न कति महँगो भयो।
तेलले चल्छ र यो?
तेलले चल्ने त अनि कहाँ?
इलेक्ट्रिक होइन र?
इलेक्ट्रिक भए त त्यति भाडा किन ल्याइन्छ र? तेलले चल्ने हो क्या, पेट्रोलले। इलेक्ट्रिक त जाँदै जान्न त मान्छे।
प्युठानमा पनि त छैनौँ दाइ, स्वर्गद्वारी अझै पैसाले पुगे छैन कि।
पैसा त कहिले पुग्दैन।
तिजमा बोलाउनु होला दाइ, अनि नुवाकोट र प्युठान जान पर्छ।
यही अटोमा जाम्ला के।
ल कहिले पुगिन्छ? भोलि
पुगिन्छ एकै दिनमा
पुगिन्छ। शीतल केबल कार आइसक्यौँ। यहाँ चाहिँ टिकट काउन्टर हो।
आज यो हाम्रो समूहले हेर्नु त यस्तो लहर बाजा गाजा लगाएर कृष्ण कँडेलको लागि स्वागत गर्नको लागि।
त्यही त को आयो भने के दाइ तपाईँ त लोटाइदिनुहुन्छ क्या मलाई?
कहाँ मैले छोपिहाल्छु नि।
हामीले चाहिँ टिकट काटिसकेछौँ है। ल 7 जनाको चाहिँ हामीले चाहिँ 2800 तिरिसक्यौँ र अब हामी चाहिँ जाँदैछौँ। ल यो चाहिँ हाम्रो दिदी, दिदीलाई नमस्ते गरिदिनु।
दिदीलाई नै
यहाँ चाहिँ मेरो भाउजू, अनि यो सानो नानी, अनि यो चाहिँ म भइहालेँ, अनि हाम्रो मम्मी, अनि यहाँ हुनुहुन्छ हाम्रो ठुलो मम्मी एकदम ढपलक्क परेको, भर्खर कि राम्री। अब हामी चाहिँ टिकट काटिसकेछौँ, अब हामी चाहिँ जाँदैछौँ ल। अनि यता रहेको छ पार्किङ एरिया, यदि चाहिँ हजुरहरू स्कुटीहरूमा त्यसमा आउनुभयो भने है।
कमलको फुल कति
यहाँ चाहिँ अझै चाहिँ निर्माण हुँदैछ है रहेछ। 5, यो 5 6 7 हामी मासतिर गएर अघि झुकेर उता। अहिले के झर्ना
ए अलिक गर्मी हुन्छ।
हेर्नु कमलको फुल।
कस्तो राम्रो छ भित्र हेर्नु। वाह, के भयो त नि?
होइन, हाल्ने रमाइलो हुने भयो भन्नु।
तैँले हालिस् अब देख्छन् जनता पो
हेर्नु साथीहरू, यस्तो राम्रो ठाउँ छ भित्र चाहिँ, यहाँ फोटो खिच्ने ठाउँ पनि रहेछ। ल हिँड्नु न अगाडि।
ढुङ्गा ढुङ्गा कहाँ त्यो देखाउन
पृथ्वी घुमेछ हेर्नु
हाती चाहिँ उता
कमलको फुल कति राम्रो बनाएको छ क्या त्यो। माथि नै सिधै हो जाने बिना हामी।
होला मजाले। अहिले यहीँ ए भित्र पो फुले रहेछ, म त माथिबाट भित्र जाने होला भनेको त, जाने भनेर। ल यहाँबाट चाहिँ अब हामी इन्ट्र हुने हो। ठुलो
ए भित्र गइसक्यो कि यता भित्र
लाइन हेर्नु यहाँ, तपाईँहरू ढिलो आएर।
कसरत हुने रहेछ।
घुमेको
हो र हिजोभन्दा मान्छे कम गरे आज।
यो चाहिँ केबल कार।
यो चाहिँ नपर्ने है टिकट।
ल हस्, ल आउनु ठुलो मम्मी।
यता आऊ, यहाँ होइन डराउँछौ तिमी, यता आऊ, आऊ मामुले
ल मम्मी चढ्नु भयो।
दिदीलाई छ भाइ।
बहुत रातै देखिएछ जङ्गल त।
वाह, ल गाइजहरू हामी चाहिँ अब गएँ।
पिङ खेलेछ, पिङ खेलेछ भन।
कति रमाउँची नानी
अनि ल्याइदिन भन्नु पर्थ्यो के रे।
ठुलो पिङ
काम डर लाग्छ सबै।
मनकामना त हल्को थाक्दै
हामी पहिला हिँड्दै जान्थ्यौँ।
म त गएकै छैन मनोकामना
यो बाटो
म नुवाकोट तिनचोटि आएँ, एकचोटि हिँड्दै आएको, एकचोटि फेरि उसमा आएको, के भन्छ हाम्रो स्कुटी हो त्यता।
कति हुने रहेछ, कति हुने रहेछ।
अब
आरो ताम्पुसा लाइन गयो गरी ठप्रक्कै बस्दाखेरि मनोकामना जाँदा दिमाग फुस्केको उही उही हल्लै गरेको कहाँ अझै कति दबाई खानु।
यस्तो हुने।
त्यो फेरि पारी मन्दिर जाने ऊमा, त्यो चाहिँ अलि लामो छ।
ऊ त्यहाँ पारी होइन
ल हाम्रो बुटोल सहर।
खोइ कहाँ छ
ऊ पारी देखेछ।
उहाँ देखिएछ
हो त्यही हो कि बसन्तपुर भन्ने थियो, त्यही हो र माथि
होला।
उहाँमा
होला टुप्पीमा त मन्दिर आइसक्यो नि त गरे।
आइसक्यो।
अबि आँखा रिगाएको कसो
रमाइलो लाग्यो सानी।
रमाइलो लाग्छ भन, भन्देऊ न
यताबाट उता लाने, उताबाट यता लाने, उताको
ओ my God, ए
यता त डर लाग्दो रहेछ अबि।
सानी,
केही डर लाग्दैन नानी।
के हुँदैन न,
नहल्ल, ओए ओए हल्लिने होइन, त्यतिकै बस।
नबस न, त्यही चलाउँथे।
हल्लाउनु हुन्न, थपक्क बस।
हामी ऊ त्यो डाँडामा जाने हो।
हेर माथि।
केरा रहेछ
त्यो मर्ची केरा त होला नि, जङ्गली केरा।
ल ल हामी चाहिँ अब नुवाकोट डाँडामा आइपुग्यौँ।
हिँड्दै फर्केर उहाँ झन् जाने होला नि मान्छेले जाने।
खाना यस्तो लिएको छौ।
कस्तो फिलिङ आइरहेछ, फिलिङ हो क्या साथीहरू। हामी चाहिँ अब नुवाकोटको मन्दिर जाँदैछौँ ल।
यही चप्पल त हो नि लानु भनेको, अर्को लाएर ऊ भएको। रानीले लाउने जस्तो चप्पल लाएर जानु पर्थ्यो मुक्तिनाथ जा।
मिगिन मम्मीहरू उतै हुनुहुन्छ अझै। केबल कारको नुवाकोटको स्टेसन ल। हाम्रो ठुल कति ढिलो हिँड्नुहुन्छ
यति हो क्या कि नवीनहरूलाई भूतले लखेटेको।
त्यसै के। हाम्रो दिदी त पुरा ठुल मम्मी फेरि ढलक ढलक हाँसको पोथी चाहिँ हिँड्नुहुन्छ के रे।
यहाँ खुट्टो घुँडो दुख्ने ढल्केर पर्न पर्ने भएन भने
यो चाहिँ पहिला पोखरी थियो रे। ऊ त्रिशुल हेर्नु मम्मीको ठुलो भैरवस्थानको त्रिशुल पछि यो त्रिशुल हो रे के ठुलो। त्यही हो। पूजाहरू दर्शन गर्ने। चप्पल खोल्नु मम्मी, दर्शन गर्ने त्यही हो के,
धरा ल्याइयो।
त्यही हो कि दर्शन गर्ने।
सेनको छोरा मणिमुकुन्द सेन, मणिमुकुन्द सेनले उहाँमा राजदरबार बनाएर यहीँबाट भैरवको के अरे भैरवको चाहिने अंश लगेर उहाँ स्थापना गरेको हुन् 16औं शताब्दीमा। एक
पहिला पहिला यहाँ लगाउन्थ्यो होला, पर्दा लाउनु थियो होला।
पछि हो। यहाँ हेर्नु न, यहाँ 15औं शताब्दी भनेर खुदै लेखेछ। अरू उहाँ गएर हजुरहरू सोध्नु हो न, उनीहरू आफै भन्छन् 16औं शताब्दी। यहाँ बाउले स्थापना गर्यो। जब अङ्ग्रेज हाम्रो नेपालसँग युद्ध गरेको थियो नि, हो त्यतिखेर चाहिँ नि यो राजा रुद्रसेनले यो यसको चाहिँ नि स्थापना गरेका हुन् कालभैरवको। अनि 15औं शताब्दीमा, 16औं शताब्दीमा मणिमुकुन्द सेनले यहीँबाट भैरवको अंश लगेर उहाँ स्थापना गर्यो।
एउटै हो कि यो पाल्पाको र यहाँको चाहिँ एउटै भैरवस्थान।
एउटै हो, खास जरो यही हो। हजुर,
यो चाहिँ हाम्रो कालभैरव मन्दिर है। अब बुवाले अघि भनिसक्नुभयो
जो उहाँ त्यो यहाँ। गुरुजी नमस्कार। हजुर नमस्कार। जो बलि पञ्चबलि सब कुछ यहीँ पनि चढ्छ, उहीँ पनि।
एउटै हो क्या।
टिको लाउनुहोस्। जो यहाँ चढ्छ त्यो वहाँ चढ्छ।
कता अब
यता तल जाने हो त
तल के छ?
अब उहीँ पनि पञ्चबलि चढ्छ, यहीँ पनि पञ्चबलि।
मम्मी।
आमा कति देखेको थिएन।
ऊ यहाँ माथि
आमालाई तिमीहरू यहाँ हिँड्ने त अगाडि सर भन्दा पनि कसरी हिँड्छन् डर लाग्छ।
कहाँबाट आउनु? आऊ कसिना मिगिन यता यता
ए गुलियो पनि खाइन्छ ल।
के हुन्
आमाले चिनी खायो
बिर्सेर चोम चोम
नपाउने आमाले के गुलियो
अलि
खाइयो। अब कहाँ हो फेरि,
कहाँ ठुलो मम्मीले
ठुल
कता जाने सिट?
यता
यताबाट।
यताबाट जाऊ।
ल अब हामी चाहिँ कालभैरव मन्दिर हेरेर अब यता फर्किन लागेको। यहाँ चाहिँ पुरानो जमानामा चाहिँ पानी थियो अरे, अहिले चाहिँ छैन। यो चाहिँ उस हो के
छैन र।
छ के छ जमानामा यहाँ खोला, ए खोला रे, यो ऊ अरे कुवा अरे, पानी भर्ने कुवा।
हाम्रो ढुसुङ डाँडामा जस्तै होला नि त।
उडेर कता गयो कता हो क्या।
ढुङ्गा हल्ने चाहिँ राम्रो राम्रो।
यहाँ हेर्नु वनभोज।
हो यो शीतलमा खिचौँ न एउटा फोटोको।
मिगिन मिगिन। ल साथीहरू, हामी चाहिँ अब कालभैरव मन्दिर डुलेर आइपुग्यौँ। अब हाम्रो प्लान भनेको चाहिँ भ्यू टावर जाने नुवाकोटको है। हाम्रो ठुलो मम्मी, मम्मी भाउजू उता नानी बोक्दै हुनुहुन्छ। अब यो बाटो चाहिँ जाने
मेरो दिदीलाई बिर्सनी।
दिदी। ए
आबी त्यस्तो हिँड्ने मान्छे पनि बोकाउने लाज।
यस्तो शीतल छ नि साथीहरू, यहाँ चाहिँ एकदमै शीतल हावा चलिरह। यहाँ चाहिँ डढेलो पनि लगाएको रहेछ। पहिला पहिला त हामी अब हिँडेरै आइन्थ्यो होइन, अब त हिँड्न सकिँदैन।
जाऊ घर।
ए अगाडि होइन जाने।
पुरी पुरी चौरी बुटो ल्याएर मने
ल यो चाहिँ नुवाकोट डाँडामा आयो। ल केबल कार एउटा सिटमा चाहिँ जे होस् 8 जना बस्न मिल्ने रहेछ। ल हामी चाहिँ अब नास्ता खान आएको है यहाँ। ए हाम्रो मम्मीले चाउमिन खाने रे, अनि ठुलो मम्मीले पनि। यहाँ आयो तपाईँहरूको चाउमिन। अब हामी चाहिँ खाजा खाएर त्यसपछि अब भ्यू टावरतिर जान लागेको। ल गाइजहरू, अलिकति उकालो। यहाँ चाहिँ अझै बनिराखेछ। यो चाहिँ लर्ड बुद्धको मूर्ति बनाइरहेको रहेछ। अब सायद यो चाहिँ कमलको फुल केही होला बनाउने। यहाँ चाहिँ बनि नै राखेको छ। अब हामी चाहिँ भ्यू टावर जान लाग्छौँ। ल यहाँ चाहिँ अझै रेस्टुरेन्टहरू पनि खुलेको रहेछ। अहिले चाहिँ घरहरू पनि बनिराखेको छ। छिटो छिटो आउनु। बिस्तारै बिस्तारै हिँड्नु ठुलो मम्मी। ल आउनु, म डोडाइदिएर लैजान्छु।
होइन, डोर्याउने भने त जानु।
बुटोल हेर्न जाने आउनु।
ए भाइ, त्यसले फेरि बोकाइ के
मलाई चाहिँ भदैनीले बोकाएर घुम्न निनीसँग आएको अरे, निनीको पिठ्यौमा बसेर घुमिछिन् होइन।
भोलि पर्सि निमालाई बोक्ने होला, ए निनीलाई बोक्ने होला नि, निनीलाई हो कि नै?
यस्तो मान्छे पनि घुम्न आउने हो तिमी, अर्कालाई बोकाउने। ल बिस्तारै बिस्तारै आउनु ठुलो मम्मी।
होइन, त्यहीँ निस्किन्छ।
अझै टाढै छ क्या।
पहिलाको जमानामा होइन मान्छेहरू हिँड्दै कहाँ कहाँ पुग्थे, आजकल त घर नजिकको 5 मिनटको बाटोमा नि हिँड्दैन।
भर पनि हुने रहेछ।
के हो भर लाग्यो भन्ने?
यही भर लाग्छ।
ए यो
यही हो। आयो कि अझै जाने?
आयो।
ऊ त्यो माथि चढेर हेर्नु होला भन्थ्यो म।
यो माथि चढेर हेर्ने हो के? ऊ साथीहरू, हामी चाहिँ नुवाकोटको भ्यू टावर आइपुग्यौँ है।
केटालाई डराउनु दिएको
भ्यू टावर त्यो हो।
यतै होला कि।
अनि त्यसपछि यहाँ हाम्रो ठुलो मम्मी थाक्नुभयो, म पनि थाकेँ नानीलाई बोक्दा बोक्दा। अनि धुमिलो देखेछ, नभए चाहिँ यो एकदम सफा देखिन्छ।
कमान लागेको
त्यो चाहिँ हाम्रो बुटोल सहर।
आइदिएको रहेछन् के? कहाँ चढाएको छ माथि माथि? कति भिड छ र नि। को हो चढेको?
हेर्न ऊ चढ्यो मेरो
हेर्न। को खालको लुङ्गी होला भने यस्तो अरे यस्तो परेको क्या?
ल अब हामी जाँदैछौँ भ्यू टावरमा।
कहाँ?
किरा हिँडे झैँ देखिएछ कि कति छिटो देखिन्छ है त त्यहाँ।
यो चाहिँ हाम्रो बुटोल सहर।
झन्
हामी नुवाकोटको टावरमा आइपुग्यौँ।
कोही भारीजेनका आएको होला नि,
आज चाहिँ अलि धुमिलो धुमिलो छ, त्यही भएर चाहिँ बुटोल सहर राम्ररी देखेको छैन।
घाँस दाउरा काट्न आउँदा
यहाँ चाहिँ किचकिनेको कुरा भएर
त्यही होला।
घरबाट फर्किँदैछौँ हाम्रो ठुलो मम्मी दिदी। अब हामी चाहिँ फर्किन लागेको है नुवाकोटदेखि। अब हाम्रो चाहिँ 5:30 बजे चाहिँ बन्द हुँदो रहेछ। टाइम चाहिँ 10:30 बजेदेखि लेखेको छ। अनि त्यसपछि 5:30 बजे चाहिँ तल झर्नुपर्ने, त्यही भएर अब हामी चाहिँ 5 बज्न लागेछ, त्यही भएर अब हामी जाँदैछौँ। हामी चाहिँ अब फर्किन लागेको।
Bye bye.
त्यति डर हुने रहेनछ।
केही डर हुन्न,
अटो हिँड्ने झैँ त हिँड्छ, सुस्तरी हिँड्दो रहेछ अन्त स्वार नजाँदो रहेछ।
केबल कार पनि
आरामले आउने रहेछ। स्वच्छ त झर्नेमा त डराइन्छ होला नि। न साथ साथ नझर्ने रहेछ त। अर्को आयो फेरि यतातिर ए सोरो आयो,
सोह्र केरा गाडी।
अर्को आयो यता। यो पनि रित्तै आएन।
अब त कहाँ आउँछन् त नि, देखिन्छ भन्नु न ठुलो मम्मी बुटोल। कान डुम्म भयो छैन तपाईँहरूको?
डुम्म भयो अहिले यहाँ चढे, अहिले त भएको थिएन।
अघि भएको थिएन मेरो पनि, अहिले चाहिँ डुम।
मेरो अघि नै भएको थियो त्यो टावर,
एउटा जाँदैछ, एउटा त्यही छ।
त्यसमा दुईटा मात्रै
अहिले हेर्न त पऱ्यो के त नि, हेर्नै भनेर आएको पनि।
डर लाग्यो। यति बेला भुइँमा हरिया हुने भने खुब राम्रो देखिन्थ्यो कि होइन नाइ के जमिनमा त्यो खरहरू के अझै भयो नि त।
ऊ के हरियै छ। हजुरलाई कस्तो लागिरहेछ केबल कारमा चढेर?
मान्छेहरूले नआएको
एकदम राम्रो। मिगिन के छ खबर?
यहाँ हो एकदम खाल्टा,
चिजपाल खान पाइएन भन न।
तलै खाल्टा यहाँ आएछ।
खोला पनि रहेछ त ऊ।
चाहिँ अलि गहिरो गहिरो रहेछ।
अलि तेर्सोमा अलि ढिलो हिँड्ने रहेछ होइन।
यो खोलै हो के? उता तल त के खोला भन्ने है त्यहाँनिर।
त्यही त ऊ क्या त्यो खोला पानी छ ऊ अलरेडी।
ए
अहिले त
ल गाइस, आजको हाम्रो ल साथीहरू, आजको हाम्रो यात्रा पनि सकियो है। हामी चाहिँ केबल कारबाट झरिसक्यौँ र अब यहाँ चाहिँ फोटोहरू भिडियोहरू गराउँछौँ, त्यसपछि घर जाने। अनि साथीहरू, हजुरलाई के कस्तो लाग्यो मेरो भिडियो प्लिज हेरेर कमेन्ट गर्नुहोला। र सरस्वतीको मन्दिर पनि रहेछ यहाँ चाहिँ। ल साथीहरू, हामी चाहिँ केबल कार चढिसक्यौँ है। अब चाहिँ हामी घर जान लागेको। र यहाँ चाहिँ एकदम राम्रो राम्रो फाउन्टेन चाहिँ गराउँदैछ ल। यहाँ चाहिँ पानी आउँदैछ। अनि त्यसै गरी यो चाहिँ पृथ्वी देखाएको छ, जो रोटेसन भइराखेको नै छ होइन। एकदम राम्रो छ ठाउँ चाहिँ, हेर्न आउनु होला। कता जानुभयो? यति ठुलो कमलको फुल।
अब हामी चाहिँ घर फर्किँदैछौँ। कहाँबाट पानी आयो? सर र र र र र। ल साथीहरू, अब हामी चाहिँ घर फर्किन लागेको। ल दाइलाई पनि धेरै धेरै धन्यवाद।
फेरि आउन पाइयो।
फेरि आउन पाइयोस्, दाइको अटोमा चढ्न पाइयोस्। आउँदाखेरि अलि राम्रो बाटो होस् आउँदा, होइन? अर्कोचोटि।
भाइ नै, दाइ नै होला।
दाइ नै होला। यस्तै सरर बाटो होस्।
जस्तै हो, पाल्पा जस्तै लाग्यो।
कहाँ हो र तपाईँको घर?
हाम्रो कस्तो लाग्यो?
एकदम राम्रो।
रमाइलो।
एकदम रमाइलो।
राम्रो।
हाम्रो मम्मी त के भयो, मम्मी सेन्टी फ्ल्याग हान्नु।
म के गर्नु, रमाइलो लाग्छ मलाई पनि। चाउरो चाउरो उकालो चढ्यो घर।
भाउजू, के छ? सब ठिक छ? ल गाइजहरू, अब हामी चाहिँ घर फर्किँदैछौँ। सो हाम्रो भिडियो हेरेर सम्पूर्णले इन्जोय गर्नुभयो होला। त्यसै गरी अब नेक्स्ट भिडियोको लागि चाहिँ वेट गर्नु होला भन्दै म चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्छु र मेरो भिडियोलाई सपोर्ट गरेर हेर्नुभएकोमा thank you so much भन्दै हामी चाहिँ बिदा हुन्छौँ। ल बाई बाई गरिदिनु सबैले।
Bye
bye bye. ल अब हामी चाहिँ घर फर्किने है।